सम्पूर्ण साथीहरूमा नमस्कार। तपाईहरुलाई हाम्रो युट्युब च्यानल ज्ञान सारथीमा स्वागत छ। केही समयको अन्तरालपछि खरिदार तथा सहायक चौथो परीक्षाका लागि महत्त्वपूर्ण प्रश्नोत्तर सामग्री भाग 1 लिएर उपस्थित भएका छौँ। यस महत्त्वपूर्ण प्रश्नोत्तर सामग्री भाग 1 मा हामीले 25वटा सम्भावित प्रश्न उत्तरहरू लिएका छौँ। यस भिडियो सामग्रीलाई अन्तिम समयसम्म हेर्नुहोला। पक्कै पनि तपाईलाई यी प्रश्नहरू परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण साबित हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। ल त आजको पहिलो प्रश्नतर्फ अघि बढौँ। पहिलो प्रश्नको रूपमा रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी को मुख्यालय कहाँ रहेको छ? यसका अप्सनहरूमा रहेका छन् A Dubai, B London England, C New Delhi Bharat र डी सिडनी अस्ट्रेलिया। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी को मुख्यालय दुबईमा रहेको छ। आइसिसी को स्थापना काल अर्थात् सन् 1909 मा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल स्थापना भएको हो। त्यतिखेरको समयमा आइसिसी को प्रधान कार्यालय लन्डन इङ्ल्यान्डमा रहेको थियो भने सन् 2005 बाट आइसिसी को मुख्यालय दुबईमा सरेको हो। त्यसैगरी अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 2 मा रहेको छ, लिच्छवी कालमा विवाह र सम्बन्ध विच्छेदको काम हेर्ने अड्डालाई के भनिन्थ्यो? यसका अप्सनहरूमा रहेका छन् कुथेर, सुल्ली वा सोल, मापचोप र लिङ्गल। यसको सही उत्तर हो अप्सन सी मापचोक। लिच्छवी कालमा विवाह र सम्बन्ध विच्छेद हेर्ने अड्डालाई मापचोक भनिन्थ्यो। त्यसैगरी जग्गा जमिनको व्यवस्थापन गर्ने अड्डालाई कुथेर अधिकरण भनिन्थ्यो भने पञ्च अपराध हेरी दण्ड सजाय दिने अड्डालाई सुल्ली वा सोल भनिन्थ्यो। त्यसैगरी सिँचाइ तथा कुलोहरूको व्यवस्थापन गर्ने अड्डालाई लिङ्गल भनिन्थ्यो। त्यस्तै प्रश्न नम्बर 3 तर्फ अघि बढौँ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको कुल भूभागको कति प्रतिशत भूमि कृषियोग्य रहेको छ? यसका अप्सनहरूमा रहेका छन् 17.97%, 19%, 0.68% र 25.16%। नेपालको कुल भूभागको 17.97% भूभाग कृषियोग्य भूमिको रूपमा रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसैगरी नेपालको कुल जिडिपीको 25.16% कृषि क्षेत्रले योगदान दिने गर्दछ। यो पनि तपाईको लागि जानकारी। त्यसैगरी अर्को प्रश्नतर्फ अगाडि बढौँ। प्रश्न नम्बर 4 मा रहेको छ, देशान्तरलाई देखाएका मध्ये कुन एकाइमा मापन गरिन्छ? डिग्री, मिनेट र सेकेन्ड, सेकेन्ड, मिनेट र डिग्री यसका अप्सनहरू रहेका छन्। देशान्तरलाई डिग्री, मिनेट र सेकेन्डमा मापन गरिन्छ, अतः यसको सही उत्तर अप्सन ए हुन्छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा धरहरा र सुनधारा बनाउने व्यक्ति को हुन्? यसका अप्सनहरूमा रहेका छन् रणबहादुर शाह, पृथ्वीनारायण शाह, गुरकामदेव र भीमसेन थापा। नेपालमा धरहरा र सुनधारा बनाउने व्यक्ति भीमसेन थापा हुन्। भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री हुन्। उनले धरहरा र सुनधारा जस्ता ऐतिहासिक धरोहरहरू, ऐतिहासिक सम्पदाहरूको निर्माण गरेका थिए। त्यसैगरी अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 6 मा रहेको छ, सातौं राष्ट्रिय कृषि गणना 2078 अनुसार सबैभन्दा बढी कृषि फर्म हुने जिल्लाहरू क्रमशः कुन कुन हुन्? यहाँ ए, बी, सी र डी मा अप्सनहरू दिएको छ। ए मा रहेको छ मोरङ, झापा, रूपन्देही, सुनसरी र सप्तरी। बी मा रहेको छ मोरङ, झापा, सिराहा, सर्लाही र सप्तरी। सीमा रहेको छ झापा, मोरङ, सिराहा, सर्लाही र सप्तरी र डीमा रहेको छ मोरङ, झापा, सर्लाही, सिराहा र सप्तरी। सबैभन्दा बढी कृषि फर्महरू हुने 5 जिल्लाहरू झापा, मोरङ, सिराहा र सप्तरी हुन्। त्यसैले यसको सही उत्तर अप्सन सी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 7 तर्फ अघि बढौँ। प्रश्न नम्बर 7 मा रहेको छ, कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त तलका मध्ये कुन पर्दैन? यहाँ चारवटा सिद्धान्तहरू दिएका छन्, त्यो मध्ये कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त कुन होइन भन्ने प्रश्न रहेको छ। यहाँ अप्सनहरूमा अहिंसावादको सिद्धान्त, द्वन्द्वात्मक भौतिकवादको सिद्धान्त, वर्ग सङ्घर्ष र अतिरिक्त मूल्यको सिद्धान्त भनी चारवटा सिद्धान्तहरूलाई दिएको छ। कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त द्वन्द्वात्मक भौतिकवादको सिद्धान्त हो। त्यसैगरी वर्ग सङ्घर्षको सिद्धान्त पनि कार्ल मार्क्सले नै प्रतिपादन गरेका हुन्। त्यसैगरी अतिरिक्त मूल्यको सिद्धान्त पनि कार्ल मार्क्सले नै प्रतिपादन गरेका हुन्। त्यसैले कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त अहिंसावादको सिद्धान्त होइन। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ए, अहिंसावादको सिद्धान्त कार्ल मार्क्सद्वारा प्रतिपादन गरिएको सिद्धान्त होइन। त्यसैगरी प्रश्न नम्बर 8 तर्फ अघि बढौँ। प्रश्न नम्बर 8 मा रहेको छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित देश रहेका छन्? एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? यसका अप्सनहरूमा रहेको छ 12, 14, 16 र 18। एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। त्यसैले यसको सही उत्तर अप्सन ए हुन्छ। एसिया महादेशमा रहेका 12वटा भूपरिवेष्टित राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कजाकिस्तान जुन विश्वकै सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र पनि हो, कजाकिस्तान हो भने सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र आर्मेनिया हो। त्यसैगरी नेपाल पनि एक भूपरिवेष्टित राष्ट्र हो। सार्कमा 3वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्, नेपाल, अफगानिस्तान र भुटान। यो पनि तपाईहरुको लागि जानकारी। त्यसैगरी सबैभन्दा बढी भूपरिवेष्टित राष्ट्र हुने महादेश युरोप हो, जहाँ 18वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। त्यसैगरी अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 9 मा रहेको छ, क्याल्डेरा केसँग सम्बन्धित छ? क्याल्डेरा केसँग सम्बन्धित छ? यसका अप्सनहरूमा रहेका छन् भूकम्प, ज्वालामुखी, हिमनदी र वायु। क्याल्डेरा विशेष गरी ज्वालामुखीसँग सम्बन्धित छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसैगरी अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 10 मा रहेको छ, भोदी कुन समुदायमा प्रचलित परम्परागत खेल हो? यसका अप्सनहरूमा रहेका छन् मगर, भुजेल, थारू र मनाङ्गे। भोदी थारू जातिमा प्रचलित परम्परागत खेल हो। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन सी। अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 11 मा रहेको छ, गोरखापत्रको 47औं र 48औं भाषाका रूपमा कुन कुन भाषामा समाचार प्रकाशन गरेको छ? गोरखापत्रले 47औं र 48औं भाषाको रूपमा कुन कुन भाषामा समाचार प्रकाशन गरेको छ? यसका अप्सनहरूमा रहेका छन् ए याख्या र डोल्पो, त्यसैगरी बीमा रहेको छ बाम्बुले र कुलुङ, सीमा रहेको छ सन्थाल र हायु, डीमा रहेको छ राणा थारू र डोटेली। गोरखापत्रको 47औं र 48औं भाषा सन्थाल र हायु हो। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसैगरी गोरखापत्रको 49औं भाषाको रूपमा समाचार प्रकाशन गर्न लागेको प्रकाशन गरेको भाषा चाहिँ बोटे हो। हाल गोरखापत्रबाट 49वटा भाषाहरूमा बहुभाषामा समाचारहरू प्रकाशन हुने गरेको छ। त्यसैगरी प्रश्न नम्बर 12 तर्फ अघि बढौँ। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको पहिलो नमुना सफा र स्वच्छ गाउँपालिका कुन हो? यहाँ अप्सनहरू रहेका छन् धुर्कोट गाउँपालिका, ज्वालामुखी गाउँपालिका, जोरायल गाउँपालिका र भूमि गाउँपालिका। नेपालको पहिलो नमुना सफा र स्वच्छ गाउँपालिका धादिङको ज्वालामुखी गाउँपालिका हो। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन बी ज्वालामुखी गाउँपालिका। त्यसैगरी अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 13 मा रहेको छ, हाका विशेषतः कुन देशमा प्रचलित मौलिक नृत्य हो? यसका अप्सनहरूमा रहेका छन् अस्ट्रेलिया, दक्षिण अफ्रिका, न्युजिल्यान्ड र टर्की। हाका विशेष गरी न्युजिल्यान्डमा प्रचलित आदिवासीहरूको मौलिक नृत्य हो। त्यसैले यसको सही उत्तर अप्सन सी हुन्छ। यो प्रश्न महत्त्वपूर्ण छ। त्यसैगरी प्रश्न नम्बर 14 तर्फ अघि बढौँ। प्रश्न नम्बर 14 मा रहेको छ, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्दछ? यसका अप्सनहरूमा रहेका छन् कार्यकारिणी परिषद, शिखर सम्मेलन, राष्ट्र प्रमुखहरूको बैठक र मन्त्री परिषद। सार्कको नीति तर्जुमा गर्ने कार्य मन्त्री परिषदले गर्दछ। त्यसैले यसको सही उत्तर हो अप्सन डी मन्त्री परिषद। प्रश्न नम्बर 15 तर्फ अघि बढौँ। दिगो विकासको मार्गचित्र कति वर्षीय विश्व विकासको मार्गचित्र हो? यसका अप्सनहरूमा रहेका छन् 5 वर्ष, 10 वर्ष, 15 वर्ष र 20 वर्ष। दिगो विकासको मार्गचित्र 15 वर्षीय विश्व विकासको मार्गचित्र हो। त्यसैले यसको सही उत्तर अप्सन सी हुन्छ। दिगो विकासको मार्गचित्र सन् 2015 देखि 2030 सम्म अर्थात् एसडिजी गोल्स 2030 मा सम्पन्न पुरा गर्ने लक्ष्य लिएको छ। यो 2015बाट सुरुवात भएको हो। अतः यसको सही उत्तर 15 वर्ष हुन्छ। प्रश्न नम्बर 16 मा रहेको छ, चर्या नाच कुन समुदायको नाच हो? यसका अप्सनहरूमा रहेका छन् हिरायान, महायान, वज्रयान र थेरावाद। चर्या नाच वज्रयान समुदायसँग सम्बन्धित छ। विशेष गरी वज्राचार्य शाक्य जातिसँग सम्बन्धित छ। त्यसैगरी प्रश्न नम्बर 17 तर्फ अघि बढौँ। प्रश्न नम्बर 17 मा रहेको छ, लेखकको स्वास्नी कसको औपन्यासिक कृति हो? यसका अप्सनहरूमा रहेका छन् शारदा शर्मा, प्रगति राई, बानिरा गिरी र राधा पौडेल। लेखकको स्वास्नी प्रगति राईको औपन्यासिक कृति हो। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन बी प्रगति राई। त्यसैगरी अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 19 मा रहेको छ, नागढुङ्गा सुरुङ मार्गको लम्बाइ 2688 मिटर रहेको छ भने आपतकालीन सुरुङ मार्गको लम्बाइ कति रहेको छ? यसका अप्सनहरूमा रहेका छन् 2557 मिटर, 2657 मिटर, 2699 मिटर र 2757 मिटर। नागढुङ्गा सुरुङ मार्गको आपतकालीन सुरुङ मार्गको लम्बाइ 2557 मिटर रहेको छ। त्यसैले यसको सही उत्तर अप्सन ए हुन्छ, 2557 मिटर। सही उत्तर अप्सन बी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 20 तर्फ अघि बढौँ। प्रश्न नम्बर 20 मा रहेको छ, भूम्यान वा भूमे पर्व कुन जातिमा प्रचलित छ? यसका अप्सनहरूमा रहेका छन् मगर, गुरुङ, छेत्री र राई। भूमे पर्व मगरहरूमा प्रचलित पर्व हो। त्यसैले यसको सही उत्तर अप्सन ए हुन्छ। भूमे पर्व विशेष गरी रोल्पा, पूर्वी रुकुम जिल्लामा बढी प्रचलित छ। मगर जातिहरूको बाहुल्यता रहेका रोल्पा, रुकुम पूर्वहरूमा यो पर्व मनाइने गरिन्छ। विशेष गरी असार महिनामा यो पर्व, असार महिनाको सुरुवाती दिनहरूमा यो पर्व मनाइन्छ। अर्को प्रश्नतर्फ अघि बढौँ। प्रश्न नम्बर 21 मा रहेको छ, कार्बन डेटिङ कुन विषयसँग सम्बन्धित छ? यसका अप्सनहरूमा रहेका छन् पुरातात्विक वस्तुको उमेर निर्धारण, जलवायु परिवर्तन, प्रदूषण मापन र खाद्य सुरक्षा। कार्बन डेटिङ पुरातात्विक वस्तुहरूको उमेर निर्धारणसँग सम्बन्धित छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ए, पुरातात्विक वस्तुको उमेर निर्धारण। त्यसैगरी प्रश्न नम्बर 22 तर्फ अघि बढौँ। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको संविधान अनुसार राज्यको निर्देशक सिद्धान्त कुन भागमा उल्लेख गरिएको छ? नेपालको संविधानका 35वटा भागहरूमध्ये राज्यको निर्देशक सिद्धान्त कुन भागमा उल्लेख छ? यसका अप्सनहरूमा रहेका छन् भाग 4, भाग 5, भाग 6 र भाग 7। राज्यका निर्देशक सिद्धान्त संविधानको भाग 4 मा उल्लेख गरिएको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ए, भाग 4। त्यस्तै प्रश्न नम्बर 23 तर्फ अघि बढौँ। तलका मध्ये संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य नभएको देश कुन हो? यहाँ चारवटा विकल्पहरू दिएको छ। पहिलो विकल्पको रूपमा चीन, फ्रान्स, अमेरिका र जर्मनीलाई ए, बी, सी र डी विकल्पहरूको रूपमा दिएको छ। संयुक्त राष्ट्रसङ्घ अर्थात् युएनओको स्थायी सदस्य राष्ट्र नभएको यहाँ दिए मध्येमा देश जर्मनी हो। संयुक्त राष्ट्रसङ्घका पाँचवटा स्थायी सदस्य राष्ट्रहरू रहेका छन्, जसमा चीन एउटा हो, फ्रान्स एउटा हो, अमेरिका एउटा हो, त्यसै गरी अर्को बेलायत हो भने अर्को रसिया हो।
चीन, फ्रान्स, अमेरिका, बेलायत र रसिया गरी पाँचवटा संयुक्त राष्ट्रसङ्घका स्थायी सदस्य राष्ट्रहरू रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 24मा रहेको छ, एआई इथिक्स मुख्यतया कुन विषयसँग सम्बन्धित छ? रोबोट उत्पादन, कृत्रिम बुद्धिमत्ताको जिम्मेवार प्रयोग, कम्प्युटर मर्मत, एआईको विकास र विस्तार। एआई इथिक्स विशेष गरी कृत्रिम बुद्धिमत्ता एआईको जिम्मेवार प्रयोगसँग सम्बन्धित छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन बी, कृत्रिम बुद्धिमत्ताको जिम्मेवार प्रयोग। त्यसैगरी प्रश्न नम्बर 25 तर्फ अघि बढौँ। आजको यस महत्त्वपूर्ण खरिदार तथा सहायक चौथो लक्षित सामग्रीको अन्तिम प्रश्नको रूपमा रहेको छ, क्रस बोर्डर क्युआर पेमेन्ट हाल कुन दुई देशबीच चर्चामा रहेको छ? यसका अप्सनहरू रहेका छन् भारत र नेपाल, भारत र पाकिस्तान, इन्डोनेसिया र चीन, अमेरिका र Canada। Cross border QR payment देखाएका मध्ये इन्डोनेसिया र चीन दुई देशबीचको चर्चामा रहेको विषय हो। त्यसैले यसको सही उत्तर अप्सन सी हुन्छ, इन्डोनेसिया र चीन। आजको यस महत्त्वपूर्ण सामग्रीलाई अन्तिम समयसम्म हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै सामग्रीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै अन्य भिडियोहरू हेर्नका लागि हाम्रो च्यानलमा गई लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथै यस भिडियो सामग्री मन परेमा सेयर गर्नुहोला। धन्यवाद।